नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईले अहिले रफ्तार अनलाइन टेलिभिजन नेपालबाट एक विशेष प्रस्तुति कार्यक्रममा जोडिएका छौँ, लाइभमा जोडिएका छौँ। पछिल्लो समयमा स्थानीय स्तरमा पनि कला भएका व्यक्तित्वहरू छन्, अत्यन्तै बहुप्रतिभाका व्यक्तित्वहरू पनि छन्। आज यस्तै खोजीको एउटा चाहिँ अत्यन्तै एकजना व्यक्तित्वसँग एउटा चाहिँ भेट हुने मौका मिलेको छ। अत्यन्तै बहुप्रतिभाका धनी प्रबिन ओडसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समयमा गीत सङ्गीतसँगै आफ्नो अध्ययनलाई पनि अगाडि बढाइरहँदा कतिपय कलाकारिता क्षेत्रमा किन जान सक्नु भएन, अथवा चाहिँ यद्यपि अझ भन्ने हो भने उहाँलाई गीत सङ्गीत मात्र नभएर साहित्यिक क्षेत्रमा पनि त्यत्तिकै खुबी राख्नुहुन्छ। अझ पछिल्लो समयमा साहित्यिक त छँदै थियो, वाद्यवादनतिर पनि उहाँको त्यत्तिकै लगाव छ, त्यत्तिकै चाहिँ एउटा प्रयास छ। दोहोरी, देउडा गीत, लोकदोहोरी गीत विशुद्ध रूपमा सम्पूर्ण गीत सङ्गीतलाई मन पराउने र सबैमा एउटा खुबी भएको व्यक्तित्व हुनुहुन्छ प्रबिन अाेड। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। प्रबिन अाेड, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
एकदमै एकदम धन्यवाद छ यहाँलाई।
के छ पछिल्लो समयमा कसरी दिनहरू बितिरहेका छन्, कलाकारिता क्षेत्रसँगै अध्ययनलाई कसरी लगिराख्नु भएको छ, के छ?
अहिले चाहिँ अध्ययन पनि हो, म अहिले चाहिँ +2 सेकेन्ड इयरमा पढिरहेको छु। बिस्तारै समयले भ्याएसम्म आफ्नो प्रतिभाहरूलाई जुन यो कलाकारिता क्षेत्रतिर पनि अलिकति जोड दिँदैछौँ, यस्तै भइदिरहेछ।
गीत सङ्गीतमा लाग्न ठ्याक्कै कहिलेबाट लाग्नुभयो, के छ? गीत सङ्गीतले नै भविष्य एउटा चाहिँ निर्धारण गर्छ भन्ने हो कि अन्य एक्स्ट्रा चाहिँ के गरिराख्नु भएको छ?
अब त्यसको सन्दर्भमा यस्तो छ, अब गीत सङ्गीततिर पनि एकदमै लगाव छ है, एकदम चासो पनि छ। र भोलिका अब गीत सङ्गीत भनेको एउटा कला हो जसले पहिचान बढाउँछ। बाँकी अब जीविकोपार्जन गर्न अरू पनि अब गर्नैपर्छ भन्ने किसिमको पनि छ। अहिले लागिरहेका छौँ, हेरौँ अब कहाँसम्म पुगिन्छ।
स्थानीय स्तरमा मात्र किन देखाउनुहुन्छ त तपाईँ? किन चाहिँ एउटा चाहिँ मार्केट चाहिँ जुन मार्केट तपाईँले लिनुपर्ने हो, जुन तपाईँको चाहिँ स्थानीय स्तरमा जुन चाहिँ प्रशंसा छ त्यो चाहिँ किन चाहिँ अलि केन्द्रसम्म किन जान सकेन? तपाईँ त्यति खुबी भएको व्यक्तित्व हो।
अहिले चाहिँ विशेष गरी भन्नुपर्दा अहिले चाहिँ एउटा किसिमको अध्ययनतिर पनि अलि बढी झुकाव भएको हुनाले बाहिरतिर त्यति प्रतिभाहरू देखाउन कलाकारिता क्षेत्रतिर त्यति लागेको छैन भनौँ। अहिले अध्ययनतिरै लागि छ।
सुनाउन त तपाईँको गीत, दोहोरी गीत एउटा कस्तो छ?
म चाहिँ एउटा गीत गाउन चाहन्छु है। तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। हो थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्। यति नै।
पछिल्लो समयमा लोकदोहोरीसँगै तपाईँ देउडातिर पनि अलिकति आकर्षित हुनुहुन्छ, देउडा गीत सुनाउनु तपाईँ कस्तो छ एउटा?
देउडा गीत चाहिँ त्यति धेरै सुनिएको चाहिँ छैन, तर के केहरू आउँछन् त्यो चाहिँ म सुनाउँछु है। चर्न बखरी गई रानी बनल कि दुरा, चर्न बखरी गई घाटे आखरी गई, काबक छै सेलाने पनि घाटे आखरी गई। म राजा पुरै छु साई पुगी तेला कालेका, म राजा पुरै छु नमान्या दूरै छु, मान्यापछि निकटै छु, नमान्या दूरै छु।
यति मिठो कला, यति चाहिँ अहिले चाहिँ देउडा गीत लोप हुने अवस्थामा पनि तपाईँलाई चाहिँ यो देउडातर्फ केले आकर्षित गर्यो अथवा देउडा गीत गाउनुपर्छ भन्ने कसरी एउटा चाहिँ मनाशय जाग्यो त?
त्यसको सन्दर्भमा चाहिँ म अब एउटा पृष्ठभूमि नै हाम्रो एउटा देउडा समाज जुन सुदूरपश्चिम छ त्योबाट नै आएको हुनाले र हाम्रा अब विगत हाम्रा पुर्खाहरू जस्तै पुर्खा भनौँ अब बाजे बराजुहरूले पनि सुनिआएको हुनाले र हाम्रा आमा बुवाले पनि सुन्ने भएका हुनाले अब कहिलेकाहीँ सुनिन्छ, मिठो लाग्छ, त्यही भएर लोकप्रिय
पछिल्लो समयमा युवा जेनेरेसनले त लोकदोहोरीलाई अथवा चाहिँ देउडा चाहिँ पृष्ठभूमिलाई चाहिँ बिर्सेको भन्ने पनि छ। हजुर,
हो हुन हो। अब केही केही छन्, अब अहिले चाहिँ जुन आधुनिकीकरण भएर जुन अदेउडा भयो, लोकदोहोरीलाई लोप हुने सन्दर्भमा आएका छन्। तर चाहिँ अब सबैलाई त्यस्तो हुँदैन। मलाई चाहिँ अब आफ्नो संस्कृति भयो, आफ्नो विगतका पुर्खाहरूका रहन सहन संस्कृति सब एकदम राम्रो लाग्छ हेर्दाखेरि, अनि बुझ्दाखेरि पनि राम्रो छ। एउटा त्यसको छुट्टै एउटा मौलिकता छ, एउटा जुन त्यसमा एउटा पहिचान छ, त्यही भएर चाहिँ त्यतातिर अलि झुकाव भएको जस्तो लाग्छ मलाई।
जस्तो एउटा कुरा कस्तो हुन्छ भने प्रवीणजी, तपाईँ चाहिँ यो कलाकारिता क्षेत्रसँग गए पनि तर अहिलेसम्म एल्बम पनि सार्वजनिक गर्नुभएको छैन, निकाल्नु भएको छैन, के कारणले तपाईँ रोकिनु भएको? के आर्थिक पाटो कमजोरको कारण हो कि या अन्यथा चाहिँ एउटा चाहिँ त्यो क्षेत्रसम्म पुग्न चाहिँ अलिकति गाह्रो भएको, के कारणले तपाईँ रोकिनु भयो? यति मिठो स्वर छ, यति कला छ।
त्यसको लागि अब विशेष गरी भन्दाखेरि अब त्यसलाई अब अध्ययनतर्फ पनि भनौँ, अब अध्ययनतर्फ धेरै झुकाव भएको हुनाले त्यतातिर बढी समय पनि दिन पाइएको छैन र अर्को कुरो अब बुझ्न पनि खासै त्यति बुझिएको छैन के हो कस्तो हो, कताबाट राम्रो हुन्छ नराम्रो हुने कुराहरू सन्दर्भ त्यो पनि छँदैछ। त्यही भएर अब आर्थिक हिसाबले पनि भनौँ अलिकति अब पढाइतिर धेरै भएको हुनाले समय पनि दिन सकिँदैन। त्यसको लागि अब धेरैतर्फ यताउति अब सबै ठाउँतिर गएर बुझ्नुपर्ने, कसरी गर्दा राम्रो होला, अब गरेपछि राम्रो गरौँ भन्ने किसिमको सन्दर्भ भएको हुनाले त्यतातिर धेरै चासो नभएको।
जस्तो तपाईँ क्यारिकेचरतिर पनि अलिकति चाहिँ अभिनय चाहिँ अलिकति राम्रो छ भन्ने पनि आएको छ, खास अहिले तपाईँलाई कुन कुन क्यारिकेचर आउँछन् यसो छोटो प्रस्तुति गर्नुहोस् न,
मलाई चाहिँ अहिले देशका केही शीर्ष नेताहरूको चाहिँ आउँछ, अनि केही हाँस्य कलाकारहरूको भयो इन्डियनदेखि अब यहाँसम्म केही थोरै थोरै आउँछ।
सुनाउन त दुई चार कलाकार र दुई चार चाहिँ देशका चाहिँ राजनीतिक दलका नेताहरूको आवाज
हुन्छ, म चाहिँ सुरुमा केपी शर्मा ओलीजीको गर्छु।
सुरु गर्नुहोस्।
मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। पछिल्लो समयमा हाम्रा जुन पछाडिका पुस्ताहरू छन्, विगतका कुराहरू बिर्सेर जुन संस्कृति छ रीतिरिवाजलाई बिर्सेर आधुनिकीकरण गरिरहेका छन्। तर चाहिँ नेपालको सन्दर्भमा हाम्रो संस्कृति भनेको नै हाम्रो नेपालको पहिचान हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म नेपालमा कैयौँ संस्कृति छन्, कैयौँ भाषा छन्, कैयौँ नाचगानहरू छन्। तिनलाई बिर्सेर चाहिँ च्यातिएका पैन्ट लगाउने, कपाल चाहिँ हरिया पेला पहेँला बनाउने, दाउरा सुरुवाललाई घृणा गर्ने कुराहरू भइरहेका छन्। त्यसको लागि चाहिँ हामी देशले पनि धेरै ठुलो योगदान गरेका छौँ र गरिरहनेछौँ र भावी दिनहरूमा चाहिँ हाम्रो देशको संस्कृति एकदमै जगेर्ना गर्नेछौँ भन्ने हाम्रो व्यक्तिगत र हाम्रो एउटा समग्र देशकै पनि हाम्रो एउटा भनाइ छ, त्यो एउटा सिद्धान्त छ, अभियान छ। त्यसलाई कायम गर्न हरेक नेपालीले सहयोग गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
त्यसै गरी अन्य शीर्ष नेताहरू पनि छन्, के छ?
अनि अब प्रचण्डजीको मैले निश्चित रूपमा केपी शर्मा ओलीजीले भनेको कुरा खासै बेठिक हो जस्तो मलाई लाग्दैन। मैले सबै नेपालीहरूले आफ्नो पहिचानलाई चाहिँ जगेर्ना गरौँ र आफ्नो पहिचानलाई जगेर्ना गरेर नेपालको पहिचान लगायत हामी सबैको पहिचान जगेर्ना गरौँ भन्ने हामीलाई लाग्छ।
त्यसै गरी चित्रबहादुर केसीको सुनौँ न,
चित्रबहादुर केसीको चाहिँ अब चाहिँ नि तपाईँले चाहिँ नि यस्ता कुराहरू गरिहाल्नुभयो भन्ने किसिमको कुराहरू भयो। अब चाहिँ नि मैले पनि चाहिँ नि मेरो बाबुबाजेदेखिका कुराहरू चाहिँ नि राखेका छौँ, संस्कृति जोगाएर राखेका छौँ, सबै कुराहरूलाई प्रस्फुटन गरेकै छौँ। त नेपालका सबै नागरिकहरूले नेपालको संस्कृति जगेर्ना गर्नुपर्छ लाग्ने भन्ने मात्रै हो र त्यसमा सबैले सहयोग गर्नुपर्छ भन्ने हाम्रो जुन हाम्रो सबैको हाम्रो जुन एउटा अभियान छ त्यसमा सबैले सहयोग गर्नुपर्छ।
के छ? हास्य कलाकारतिर पनि जाउँ न त प्रवीणजी। अब
हास्य कलाकारतिर चाहिँ म सकिएको निका केही पात्रहरूको गर्छु। सुरुमा पाँडेजी,
कठैभरि लै लै माघी पनि आइसक्यो, मारी मासु खाने पैसै छैन, दौरा खेडौँ भने पनि तागतले सकिँदैन, दिमाग लगाउँ भने देब्रे दिमागले कामै गर्नु छोडिहाल्यो। के हुन्थ्यो कहिलेकाहीँ त यसो गरिबलाई पनि सरकारले यसो मद्दत गरिदिए हुन्थ्यो नि। ए
यस्तो। अनि त्यतिकैमा काकु हुनुहुन्छ,
तँ र तुवालाई सरकारले सहयोग नगरिदिएर के गरिदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यस्तो गर्छ। अनि एउटा बले चाहिँ छन्, बलेजीको चाहिँ ए आमा हो साङ्लो बोरो, ती तल त दौरा वितरण गर्दै रहेछन् नि कुरो।
तपाईँ चाहिँ यतिसम्म एउटा चाहिँ पर्फेक्ट कलाकारसम्म हुन सक्ने तपाईँको चाहिँ क्षमता छ, क्रेड छ। पछिल्लो समयमा स्टेजहरू गाउँघरमा चाहिँ मेलाहरू चाहिँ कार्यक्रम स्टेज प्रोग्राम पनि भइरहेछन्, कतिको उठाइराख्नु भएको छ, कतिको पाइराख्नु भएको छ, के छ?
अहिलेको सन्दर्भमा चाहिँ म अहिले चाहिँ केही त्यस्ता प्रोग्रामहरूमा चाहिँ उपस्थित भएकै छु। आगामी यहाँ पनि अहिले भर्खरै पनि हालसालै भइरहेका छन् कार्यक्रमहरू, त्यसमा पनि अब हुनुपर्छ भन्ने एउटा योजना छ, त्यसको लागि लागिरहेको छु। उसरी भन्ने हो भने सामान्यतया प्राय कार्यक्रममा गइरहेको हुन्छु म चाहिँ।
यो कला यो कलाकारिता क्षेत्र अथवा चाहिँ गीत सङ्गीतलाई मन पराउनका निमित्त केले तपाईँलाई चाहिँ आकर्षण गर्यो, केले प्रेरित गर्यो, एउटा छ केही छ त्यस्तो सम्झाउनु पर्ने?
त्यस्तो अब भन्नुपर्दा अब मेरो उसरी विगतदेखि नै हाम्रो पुर्खादेखि नै हाम्रो पहाडतिर बस्दाखेरि चाहिँ उहाँ पहिले पनि एउटा साङ्गीतिक क्षेत्रतिर जोडिएका, कलाकारिता क्षेत्रतिर जोडिएका हुनाले त्यही भएर उतैबाट पनि लगाव भयो। फेरि सानैदेखि म गाउने पनि गर्थेँ अरे, त्यही भएर अब सबैले गाउने, अब यताउति साथीहरू गाउँ समाजले प्रोत्साहन गरेको हुनाले चाहिँ यहाँ बढी झुकाव भएको जस्तो लाग्छ।
झुकाव भएको छ। तपाईँ पछिल्लो समयमा साहित्यिक रचनातिर पनि कहिलेकाहीँ कोर्नुहुन्छ भन्ने सुनिएको छ, के छ, कस्तो छ, सुनाउन एक दुईवटा।
साहित्यिक क्षेत्रतिर चाहिँ मैले विशेष गरेर मुक्तकहरू कोर्छु, कहिलेकाहीँ गजल पनि मुक्तक सुनाउँछु एउटा है।
हजुर, यसो सुनाउन, दुई चारवटा सुनाउ, एउटा किन, दर्शकहरू हेरिराख्नु भएको छ।
हजुर हजुर। तिमीले छोडेको मेरो अन्तिम दिन हुनेछ, तिमीले छोडेको मेरो अन्तिम दिन हुनेछ, बरु पीडा मलाई अधिक एकैछिन हुनेछ। तिमीले छोडेको मेरो अन्तिम दिन हुनेछ, बरु पीडा मलाई अधिक एकैछिन हुनेछ। अर्को जुनीमा दिउँला माया ब्याजसहित तिमीलाई, अर्को जुनीमा दिउँला माया ब्याजसहित तिमीलाई, यो जुनीलाई तिम्रो माया मलाई ऋण हुनेछ, तिमीले छोडेको मेरो अन्तिम दिन हुनेछ।
वाह,
अनि अर्को मुक्तक चाहिँ यस्तो छ। हिरा चहकिलो कोइला कालो हुन्छ थाहा होला, हिरा चहकिलो कोइला कालो हुन्छ थाहा होला, धागो धागो मिली लगाउने सिङ्गो टालो हुन्छ थाहा होला। हिरा चहकिलो हुन्छ कोइला कालो हुन्छ थाहा होला, धागो धागो मिली लगाउने सिङ्गो टालो हुन्छ थाहा होला। यही त हो जिन्दगी सङ्घर्ष नै सङ्घर्षको उकालो, यही त हो जिन्दगी सङ्घर्ष नै सङ्घर्षको सङ्घालो, कहिले उकालो त कहिले ओह्रालो हुन्छ थाहा होला, हिरा चहकिलो कोइला कालो हुन्छ थाहा होला।
जस्तो यो साहित्यिक रचना पनि तपाईँलाई फ्याट्टै कसरी आउँछ, एउटा चाहिँ क्रिएसन कसरी गर्नुहुन्छ, अचम्म छ है एउटा कुरा।
हजुर, एउटा झुकाव भएर नि यो अब चासो भएको हुनाले म प्रायः समयले भ्याएसम्म कोरिरहन्छु प्रायः उसरी।
कतिको गर्नुहुन्छ टाइम, कतिको पढाइ एउटा चाहिँ अध्ययनलाई छोडेर चाहिँ कलाकारिता क्षेत्रलाई कतिको टाइम दिनुहुन्छ त?
त्यसको सन्दर्भमा भन्नुपर्दा लगभग बराबरै हुन्छ भनौँ। यसो अब पढ्दा पढ्दै अब झ्याउ लागेको समयमा
किन गीत सङ्गीतका एल्बम निक्लिएनन् तपाईँका, खास कारण के छ?
त्यसको सन्दर्भमा अब बाँकी अब अध्ययनलाई दिएको हुनाले अब यसपछि चाहिँ 12 हाम्रो इन्टर सेकेन्ड इयर फाइनल भइसकेपछिका सन्दर्भहरूमा अब यताउति पहिचान हुन्छ, समय पनि हुन्छ ग्याप बिचमा यताउति पहिचान गरेर अब बुझेर राम्रोसँग गर्नुपर्ला भन्ने सोचाइ छ।
भविष्यमा चाहिँ प्रबिन अाेड कलाकार चाहिँ एउटा चाहिँ राष्ट्रिय सोचौँ, राष्ट्रिय कलाकारमा परिणत हुन्छ भन्ने आश गरौँ त।
अब त्यसको सन्दर्भमा अब धेरै कलाकारहरू छन् अहिले, त्यसको लागि सङ्घर्ष कति गर्नुपर्छ त्यो पनि कुरा हो। सङ्घर्ष गर्ने त कुरा भयो, आफै पनि अब त्यो आफूमा भर पर्ने कुरा हो। र भावी दिनहरूमा हेरौँ अब के हुन्छ, भन्न सकिएन ठ्याक्कै।
त्यही त, पछिल्लो समयमा चाहिँ तपाईँ चाहिँ लोकदोहोरीदेखि लिएर क्यारिकेचरदेखि लिएर सम्पूर्ण कलामा वाद्यवादनतिर पनि तपाईँ त्यत्तिकै खोबी हुनुहुन्छ।
हजुर
हामीले अहिले दर्शकलाई देखाउन सकेनौँ, हामीसँग साधन छैन, तैपनि तपाईँले चाहिँ थुप्रै चाहिँ त्यस्ता कलातिर पनि आबद्ध हुनुहुन्छ।
हजुर,
कतिको साथ सपोर्ट आफ्नो चाहिँ एउटा चाहिँ स्थानीय स्तरमा कतिको साथ सपोर्ट पाउनु भएको छ, कलाकारिता क्षेत्रमा प्रवेश गर्नुहोस् भन्ने कतिको आश्वासन कसले दिनुभएको छ?
एकदमै एकदमै हाम्रो मेरा साथीहरू लगायत घर परिवारदेखि पनि सपोर्ट छ, सबैदेखि सपोर्ट छ, सबै एकदम राम्रो भन्छन्, गर्नुपर्छ भन्ने किसिमको हो। पहिले कुरा अब गाउँ समाजले अब पृष्ठभूमि त्यस्तै भएको हुनाले पहिले अध्ययनलाई नै चाहिँ प्राथमिकता दिएर अब बाँकी दिन कुराहरू अब कलाकारिता क्षेत्र पहिचानको लागि पछि गर्छौँ भन्ने किसिमको आश छ र सबैको साथ सपोर्ट छ।
एउटा दोहोरी गीत पुनः सुनाउनु त तपाईँको।
एउटा दोहोरी गीत चाहिँ फुल फुलेको ओइलेर झर्नालाई, ओइलेर झर्नालाई, जन्मिएको तिम्रै शिर भर्नलाई, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित। हो होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित। यति नै।
यति मिठो स्वर गीत गाउनुहुन्छ। कलाकारिता क्षेत्रमा, दोहोरी क्षेत्रमा कुन गायकलाई चाहिँ अति रुचाउनुहुन्छ अथवा चाहिँ उहाँका गीत सङ्गीतलाई चाहिँ एउटा प्रेरणा पाउनु भएको छ, के छ?
त्यसको सन्दर्भमा उसरी भन्यो भने अब सबै आफ्नो एकदम राम्रै छन्, सबै प्यारो नै लाग्छन्, सबै ठिकै छन्।
ठ्याक्कै एउटालाई भन्नुहोस् न, को छ राम्रो त्यस्तो?
त्यस्तो सन्दर्भमा अब सबै ठिकै छन्, उसरी राम्रै हुनुहुन्छ सबै, एकदम सबैकै राम्रो लाग्छ ठ्याक्कै
अनि तपाईँ चाहिँ लोकदोहोरी क्षेत्र छोडेर पनि अन्य क्षेत्रमा पनि अलि चाहिँ आधुनिक गीततर्फ पनि तपाईँ चाहिँ कहिलेकाहीँ चाहिँ गाउनुहुन्छ भन्ने पनि छ, के छ सुनौँ न एक दुईवटा यसो।
सबैकै सुन्छु म। हजुर हजुर।
आधुनिक क्षेत्रतिर चाहिँ म राज सिग्देलको गाउँछु है।
हस्, हुन्छ, सुरु गरौँ।
एकैछिन हो एकैछिन, एकैछिन हो एकैछिन, एकैछिन मारौँ के बात हजुरसँग, एकैछिन मारौँ के बात हजुरसँग, के काटौँ म यतै, के काटौँ म यतै रात हजुरसँग, एकैछिन हो एकैछिन, एकैछिन मारौँ के बात हजुरसँग।
अत्यन्तै मिठो स्वर, मिठो चाहिँ एउटा चाहिँ कला भएको व्यक्तित्व स्थानीय स्तरमै मात्र सीमित नहोस्, आशा छ हामी चाहिँ आगामी दिनमा एउटा चाहिँ कलाकार भएकै देख्न पाऊँ भने यो अपेक्षा छ। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। समय दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु प्रवीण हस्,
एकदमै तपाईँलाई पनि धन्यवाद छ र साथै हाम्रो रफ्तार टेलिभिजन नेपाललाई पनि एकदमै धन्यवाद छ, उहाँले पनि एउटा मौका दिनुभयो है, अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र तपाईँलाई पनि एकदमै धेरै धन्यवाद आफ्नो प्रतिभा राख्ने मौका दिनुभयो।
एकदमै। हस् हजुर, आदरणीय दर्शक महानुभावहरू, हामीले चाहिँ स्थानीय स्तरमा रहेका बहुप्रतिभाका धनी व्यक्तित्व प्रबिन ओडसँग हामी कुराकानी गऱ्यौँ। पछिल्लो समयमा स्थानीय स्तरमै मात्र कलाकारहरू सीमित छन्, चाहिँ एक किसिमको चाहिँ अगाडि बढेका छन्। कलाकारिता क्षेत्र विविध कारणले चाहिँ कलाकारिता क्षेत्रमा प्रवेश गर्न पाइरहेका छन्। समग्र रूपमा उहाँको कला र गलालाई जोड्यौँ चाहिँ समग्र उहाँको चाहिँ धेरै थुप्रै प्याटर्नतिर हुनुहुन्थ्यो। दोहोरी, आधुनिक क्यारिकेचरदेखि लिएर चाहिँ साहित्यिक रचनामा पनि त्यत्तिकै खुबी व्यक्तित्व हुनुहुन्थ्यो। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई बढीभन्दा बढी सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गरेर सहयोग गरिदिनु हुन म सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई हार्दिक अनुरोध गर्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता राम बहादुर बिश्वकर्मा बिदा चाहन्छु। नमस्कार।